आज वैशाख 12 गोर्खाको महाभूकम्पको 9 वर्ष पुरा, ऐतिहासिक संरचना निर्माण कार्य अझै बाँकी। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल्थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय भेटवार्ता। उच्च शैक्षिक शिक्षा र वैज्ञानिक अनुसन्धान, युवा तथा खेलकुदका विषयमा सहकार्य प्राथमिकतामा। अल्पकालीन, दीर्घकालीन वा आवधिक विकास योजना छलफलका लागि राष्ट्रिय विकास परिषदको बैठक बस्दै प्रधानमन्त्री प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीहरू र राजनीतिक दलका शीर्ष नेतासम्मले सम्बोधन गर्ने। झापाको शिव शताक्षीमा जीप र मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु, मृतकको शनाखत हुन बाँकी, जीप चालक प्रहरी नियन्त्रणमा। पोखराको फेवातालमा डुङ्गा दुर्घटनामा परेका 5 जनाको सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार, अचानक हावाहुरी चल्दा डुङ्गा दुर्घटना। नेपालगञ्ज नाकामा नवनिर्मित एकीकृत भन्सार जाँच चौकी आइसिपी अबको 2 हप्तामै सञ्चालनमा आउने, भारतद्वारा नेपाल सरकारलाई नेपालगञ्ज आइसिपी हस्तान्तरण। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, पहाडी भूभागका 1-2 स्थानमा चट्याङसहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना। गाजामा इजरायल र प्यालेस्टाइन बीच युद्ध सुरु भएको 200 दिन नाघ्यो। गाजाको उत्तरी क्षेत्रमा धेरैजसो बम विस्फोट। आर्थिक मन्दीका बावजुद यो वर्ष सन् 2024मा विद्युतीय गाडीको बिक्रीमा ठूलो वृद्धि हुने, विश्वभर 1 करोड 70 लाखवटा विद्युतीय गाडीको बिक्री हुने अनुमान। आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सद्वारा चेन्नई सुपर किङ्स 6 विकेटले पराजित। आज दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स भिड्दै। इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा आज राति आर्सनल र चेल्सी खेल्दै, आर्सनलले 5 खेल जित्दा 2 खेलमा बराबरी। अब क्यापिटल सुपर हेडलाइन्सका खबरहरू विस्तारमा। आज वैशाख 12 गते 2072 सालमा आजकै दिन महाभूकम्प गएको थियो। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर दिउँसो 11 बजेर 56 मिनेटमा 7.8 म्याग्निच्युडको भूकम्प गएको आज 9 वर्ष पुरा भएको छ। भूकम्पले देशभर करिब 8,000 मानिसको ज्यान लिएको थियो भने भौतिक संरचनामा पनि ठूलो क्षति भएको थियो। बितेका 7 वर्षमा सरकारले अधिकांश व्यक्तिगत घरहरूको पुनर्निर्माण गरेको छ भने धरहरा, बसन्तपुर दरबार, काष्ठमण्डप लगायत सम्पदाको पनि पुनर्निर्माण गरिएको छ। केही अझै पुनर्निर्माणको क्रममा छन्। सरकारले 19वटा जिल्लामा एकीकृत नमुना बस्ती निर्माण पनि गरेको छ। महाभूकम्प पछिको पुनर्निर्माणमा 3.75 खर्ब सकिएको छ। तर 9 वर्षमा अझै 92,000 विस्थापित परिवारका घर पुनर्निर्माण हुन बाँकी छन् भने सिंहदरबार र धरहरा जस्ता ऐतिहासिक संरचना निर्माण कार्य अझै बाँकी छन्। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज प्रतिनिधि मण्डल स्तरमा द्विपक्षीय भेटवार्ता हुँदैछ। भेटपछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। दुई देशबीच विभिन्न 5 क्षेत्रमा समझदारी हुने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले जानकारी दिनुभयो। उहाँका अनुसार उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान तथा युवा र खेलकुदका विषयमा सहकार्य प्राथमिकतामा छ। 2 दिने राजकीय भ्रमणका लागि थानी विशेष विमान मार्फत हिजो काठमाडौँ आइपुग्नु भएको हो। विमानस्थलमा उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्नुभएको थियो। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामी सहित सम्मान गार्ड अर्पण गरेको थियो। विमानस्थलबाट थानी सिधै शीतल निवास पुग्नु भएको थियो। शीतल निवासमा भएको भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले कतारी राजासँग हमास लडाकु समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। कतारसँग 2033 साल माघमा नेपालको कूटनैतिक सम्बन्ध स्थापना भए यता कतारबाट मात्र नभई खाडी क्षेत्र मध्यपूर्वबाटै अहिलेसम्म राष्ट्रिय अध्यक्षको स्तरमा पहिलो पटक उच्च नेपाल भ्रमण हो। राष्ट्रिय योजना आयोगले तर्जुमा गरेको अल्पकालीन, दीर्घकालीन वा आवधिक विकास योजना छलफलका लागि बिहिबार राष्ट्रिय विकास परिषदको बैठक बस्दैछ। बैठकले सरकारको 16औं योजनालाई अन्तिम रूप दिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बैठक बस्दैछ। बिहिबार बिहान 8 देखि बेलुका 7 बजेसम्म होटल याकेनेतीमा समारोह हुनेछ। बैठकलाई आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीहरू र राजनीतिक दलका शीर्ष नेतासम्मले सम्बोधन गर्नेछन्। बैठकको उद्घाटन सत्रमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं योजनाको मस्यौदा प्रस्तुत गर्नुहुनेछ। त्यसपछि बैठकमा सहभागीहरूले आआफ्नो मन्तव्य सहित मस्यौदामाथिको छलफलमा भाग लिनेछन्। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ।
झापाको शिवशताक्षीमा जीप र मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु भएको छ। बुधबार बिहान शिवशताक्षी 8 स्थित पूर्व पश्चिम राजमार्गमा दमकबाट सुरुङ्गातर्फ जाँदै गरेको मे 3 प 5001 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 101 001 च 9329 नम्बरको जीप ठोकिँदा मोटरसाइकलमा सवार 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 3 जनालाई बीएनसी अस्पताल बिर्तामोड लैजाँदै गर्दा बाटोमै उनीहरूको मृत्यु भएको बताइएको छ। मृतकको शनाखत हुन बाँकी छ भने प्रहरीले जीप चालकलाई नियन्त्रणमा लिएको जनाएको छ। पोखराको फेवातालमा डुङ्गा दुर्घटनामा परेका 5 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। हिजो दिउँसो अचानक हावाहुरी चल्दा डुङ्गा दुर्घटना भएको हो। दुर्घटनामा परेका काठमाडौँ महानगरपालिका 29 अनामनगर बस्ने 30 वर्षीय विक्रम मिक्रानी, 26 वर्षीय आसिफा भानु, 54 वर्षीय अनैजा देलशाह, 8 वर्षीय रजिना खातुन र अन्दाजी 1.5 वर्षीय मीरा रानी फेवाताल नजिकै रहेको माछा पालन केन्द्रको जालमा अड्किएका थिए। यसअघि चैत्र 29 र 25 गते पनि फेवातालमा हावाहुरीका कारण डुङ्गा पल्टिएको थियो। डुङ्गा दुर्घटनामा परेका एक पुरुष र महिलाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको थियो। नेपालगञ्ज नाकामा नवनिर्मित एकीकृत भन्सार जाँच चौकी आइसिपी अबको 2 हप्तामै सञ्चालनमा आउने भएको छ। भारतले आइसिपी निर्माण गरेर नेपाललाई हस्तान्तरण गरिसकेकोले अबको 10-15 दिनभित्रै भन्सार कार्यालयले आफ्नो काम आइसिपी स्थलबाट सुरु गर्ने नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख अधिकृत ध्रुवराज विश्वकर्माले बताउनुभयो। आइसिपी सञ्चालनमा आएपछि मालवाहक गाडीको जाँचपास आइसिपीबाटै गरिने उहाँले जानकारी दिनुभयो। गएको वर्ष जेठ महिनामा भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइसिपीको भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको थियो। उद्घाटन भएको झण्डै एक वर्षपछि हिजो मात्रै भारतले नेपाल सरकारलाई नेपालगञ्ज आइसिपी हस्तान्तरण गरेको हो। नेपाल र आइसिपी स्थलमा भन्सार कार्यालय, पशु र प्लान्ट क्वारेन्टाइन गोदाम, खाद्य प्रविधि तथा गुण नियन्त्रण, सुरक्षा ब्यारेक, बैंक अकाउन्ट लगायत कार्यालय रहने गरी संरचना निर्माण गरिएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। अहिले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का चट्याङ सहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने लुम्बिनी प्रदेश लगायत तराई मधेसका केही स्थानहरूमा हावाहुरीको सम्भावना समेत रहेको छ। गाजामा इजरायल र प्यालेस्टाइन बीच युद्ध सुरु भएको 200 दिनभन्दा बढी भइसकेको छ। पछिल्ला हप्ताहरूमा इजरायलले यस युद्धको अवधिमा गाजामा सबैभन्दा ठूलो आक्रमण गरेको बीबीसीले जनाएको छ। गाजाको उत्तरी क्षेत्रमा धेरैजसो बम विस्फोट भएका छन्। इजरायली सेनाका प्रवक्ताका अनुसार दक्षिणी गाजामा सैन्य पर्यवेक्षण चौकी र मिसाइल प्रक्षेपण पोस्टहरूसहित 25वटा क्षेत्रलाई निशाना बनाइएको छ। यसैबीच पछिल्लो समय इजरायलमा आक्रमण तीव्र पारेको लेबनानी संगठन हिजबुल्लाहले आफ्ना दुई सदस्यको मृत्यु भएको जानकारी दिएको छ। कतारको हमास र इजरायल बीच युद्धविरामका लागि प्रयास गरिरहेको छ। कतारमा हमासको राजनीतिक कार्यालय पनि छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएले विश्वव्यापी आर्थिक मन्दीका बावजुद यो वर्ष अर्थात् सन् 2024मा विद्युतीय गाडीको बिक्रीमा ठूलो वृद्धि हुने बताएको छ। यो वर्ष विश्वभर 1 करोड 70 लाखवटा विद्युतीय गाडीको बिक्री हुने आइइएले अनुमान गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। गएको वर्ष 1 करोड 40 लाखवटा कार बिक्री भएका थिए। यो वर्ष विश्वव्यापी रूपमा बिक्री हुने 5वटा मध्ये कम्तीमा एउटा कार विद्युतीय हुने र यसले सडक यातायातका लागि तेलको मागलाई कम गर्ने खबरमा उल्लेख छ। विद्युतीय कारको बिक्रीसँगै भरपर्दो बिजुली र चार्जिङ पूर्वाधार भविष्यका लागि निकै महत्त्वपूर्ण हुने आइइएले जनाएको छ। गएको वर्षको तुलनामा यस वर्षको पहिलो त्रैमासमा विद्युतीय कारको बिक्री 25%ले वृद्धि भएको छ। सन् 2020को पुरै वर्षभरि बिक्री भएका विद्युतीय कारको संख्या जति यो वर्षको 3 महिनामै बिक्री भएको रिपोर्टमा उल्लेख गरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ। गराती चेन्नईमा भएको खेलमा 211 रनको लक्ष्य पछ्याएको लखनऊले 4 विकेटको क्षतिमा 3 बल बाँकी छँदै भेटायो। लखनऊका मार्कुस स्टोइन्सले अभिजित 124 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 110 रन बनाउन सफल भयो। उसका लागि कप्तान ऋतुराज गायकवाडले शतक बनाए। उनले अविजित 108 रन जोडे। त्यस्तै शिवम दुबेले 66 रन बनाए। जितसँगै लखनौको 8 खेलमा 10 अङ्क रहेको छ। लखनौ तालिकाको पाँचौं स्थानमा छ। समान खेलमा 8 अङ्कका साथ चेन्नई पाँचौं स्थानमा छ। आइपिएलमा आज राति दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स भिड्दैछन्। इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा आज राति आर्सनल र चेल्सी खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 12:45 बजे आर्सनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा हुनेछ। आर्सनलले यो सिजनमा अहिलेसम्म 33 खेल खेलेकोमा 23 खेल जित्दै 74 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। आर्सनलभन्दा 2 खेल कम खेलेको चेल्सी 13 खेल जित्दै 47 अङ्कका साथ नवौं स्थानमा छ। उपाधि होड बलियो बनाइराख्न आर्सनललाई यो खेल जित्नुपर्ने दबाव छ। चेल्सी भने उपाधि होडबाटै बाहिरिसकेको छ। प्रिमियर लिगको अघिल्लो खेलमा आर्सनलले वुल्भ्सलाई 2-0 र चेल्सीले एभर्टनलाई 6-0 गोलले हराएको थियो। प्रिमियर लिगमै दुईवटा टोली बीच पहिलो पटक गएको अक्टोबर 21मा भेट हुँदा खेल 2-2 को बराबरीमा सकिएको थियो। त्यस्तै चेल्सीसँगको पछिल्ला 8 खेलमा आर्सनलले एक खेलमा मात्र हार बेहोरेको छ। आर्सनलले 5 खेल जित्दा 2 खेल बराबरीमा सकिएको छ।